पत्रकार महासङ्घको समस्यामा उठ्ने शुद्धिकरणको मुद्दा छ। शुद्धिकरणको सन्दर्भमा पनि पत्रकार महासङ्घले केही गाइडलाइन्सहरू तय गर्दैछ। यद्यपि अहिले हामीले चाहिँ बनाएको गाइडलाइन्सले वैदेशिक रोजगारमा गएकाहरू, निजामती सेवामा गएकाहरू, जनप्रतिनिधि भएकाहरू, पुलिस आर्मीमा गएकाहरूलाई चाहिँ हामीले ससम्मान विदाई गर्ने भनेर चाहिँ भनेका छौँ। र त्यो विदाई गर्ने अभियान अभ्यासले गर्दाखेरि केही साथीहरू यो शुद्धिकरणको प्रक्रियामा जोडिएर महासङ्घको सदस्य नवीकरण नगरेको अवस्था पनि छ। म झापा शाखामा पनि त्यो ढङ्गको अभ्यास भएको अघि गतिविधिका क्रममा हामीले सुन्यौँ। र अहिले पनि यो नितान्त श्रमजीवी र सञ्चार संस्थामा आबद्ध पत्रकारहरूको संस्था बनाउने सन्दर्भमा म काम गर्नका लागि अनुरोध गर्न चाहन्छु। हिजो विगतमा पत्रकार महासङ्घ स्थापनाका बेला अथवा विभिन्न क्षणमा चाहिँ पत्रकारिता गर्दै गर्दा सदस्यता प्राप्त गर्नुभएका र अहिले नगर्नुभएका साथीहरू पनि हुनुहुन्छ। म ती साथीहरूलाई ससम्मान विदाई दिने एउटा अभ्यासको प्रारम्भ होस् भन्ने चाहन्छु। त्यो निर्णय शाखाहरूले गर्न सक्छन्। पत्रकार महासङ्घको विधानमा मानार्थ सदस्यता प्रदान गर्ने सन्दर्भ पनि छ। विगतमा योगदान गर्नुभएका र आजको दिनमा पत्रकारितामा नरहनुभएकाहरूलाई हामीले मानार्थ सदस्यता दिएर पनि एउटा ससम्मान विदाई, उहाँहरूको मताधिकार नरहने गरी मानार्थ सदस्यता दिन सक्ने प्रावधान पनि विधानमा छ। त्यसलाई पनि हामीले कार्यान्वयन गर्न सक्छौँ। त्यसका लागि पनि शाखाले निर्णय गरेर प्रदेश मार्फत सिफारिस गर्न सक्छ। प्रदेश समितिले गरेको सिफारिसका आधारमा केन्द्रले त्यो अभ्यासलाई अगाडि बढाउने भनेर हामीले एउटा सहमति गरेका छौँ। एउटा के अरे त्यो अन्डरस्ट्यान्डिङ हामी बिचमा भएको छ। त्यसले त्यो उपाय पनि अप्नाएर शुद्धिकरणको सन्दर्भमा पनि काम गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।